यो आकाशवाणी हो। समाचार दिपेन्द्र प्रधानबाट सुन्नुहोस्। राष्ट्रपति द्रौपदी मुर्मुले देशवासीहरूलाई सुरक्षा प्रदान गर्न र राष्ट्रको एकता र अखण्डता सुनिश्चित गर्न इन्टेलिजेन्स ब्यूरोले महत्वपूर्ण भूमिका खेलिरहेको बताउनु भएको छ। उपराष्ट्रपति सीपी राधाकृष्णनले आज भारत सर्वाङ्गीन विकास र राष्ट्रिय परिवर्तनका लागि एआई सम्बन्धी नीति र परियोजनाहरू निर्माण गर्ने सबैभन्दा सक्रिय देशहरूमध्ये एक भएको बताउनुभयो। प्रधानमन्त्री नरेन्द्र मोदीले आज पूर्व प्रधानमन्त्री चौधरी चरण सिंहलाई उहाँको जन्म जयन्तीमा श्रद्धांजलि अर्पण गर्नुभएको छ। आज देशभरि राष्ट्रिय किसान दिवस मनाइँदैछ। श्रीलंकामा चक्रवात दित्वाबाट प्रभावित क्षेत्रहरूको पुनर्निर्माणमा सहयोग गर्न भारतले 45 करोड़ डलरको प्याकेज प्रदान गर्नेछ। अब समाचार विस्तारमा। राष्ट्रपति द्रौपदी मुर्मुले देशवासीहरूलाई सुरक्षा प्रदान गर्न र राष्ट्रको एकता र अखण्डता सुनिश्चित गर्न इन्टेलिजेन्स ब्यूरो आईबीले महत्वपूर्ण भूमिका खेलिरहेको बताउनु भएको छ। आज नयाँ दिल्लीमा 38औं इन्टेलिजेन्स ब्यूरो शताब्दी दान व्याख्यानमा सम्बोधन गर्नुहुँदै राष्ट्रपतिले पछिल्लो दशकमा आईबी जस्ता सुरक्षा एजेन्सीहरूले देशमाथिका आन्तरिक खतराहरू हटाउन सफल भएको बताउनुभयो। राष्ट्रपतिले देशको आन्तरिक सुरक्षामा आईबीको असाधारण योगदानको प्रशंसा गर्नुभयो।
I express my deep appreciation for the exceptional contribution made by Intelligence Bureau to internal security of our country. Team IB works tirelessly amidst very complex challenges. Most importantly, its accomplishments are not visible. In other words, IB is an agency of invisible heroes.
गृहमन्त्री अमित शाह, गृह राज्य मन्त्री बन्दी संजय कुमार र गृह सचिव गोविन्द मोहन यस अवसरमा उपस्थित थिए। आईबीका निदेशक तपन कुमार डेकाले देशको आन्तरिक सुरक्षालाई सुदृढ पार्न आईबी सधैं अग्रिम पंक्तिमा रहेको बताउनुभयो। उपराष्ट्रपति सीपी राधाकृष्णनले आज भारत सर्वाङ्गीन विकास र राष्ट्रिय परिवर्तनका लागि कृत्रिम बुद्धिमत्ता एआई सम्बन्धी नीति र परियोजनाहरू निर्माण गर्ने विश्वव्यापी रूपमा सबैभन्दा सक्रिय देशहरूमध्ये एक भएको बताउनुभयो। उपराष्ट्रपतिले नयाँ दिल्लीमा आयोजित एआई विकास सम्बन्धी राष्ट्रिय सम्मेलन एआई महाकुम्भलाई सम्बोधन हुँदै एआई स्कूल र कलेजको पाठ्यक्रमको अभिन्न अंग हुन पर्ने बताउनुभयो। उहाँले एआईको प्रारम्भिक सम्पर्कले राम्रो सोचलाई बढ़ावा दिने र विद्यार्थीहरूलाई समस्याहरू समाधान गर्न सहायता गर्ने बताउनुभयो। उपराष्ट्रपतिले भन्नुभयो, 2047 सम्ममा आत्मनिर्भर, समावेशी र प्राविधिक रूपमा सशक्त विकास भारत प्राप्त गर्न एआईले महत्वपूर्ण भूमिका खेल्नेछ। श्री राधाकृष्णनले 10,000 करोड़ भन्दा अधिकको बजेटबाट शुरू गरिएको भारत कृत्रिम बुद्धिमत्ता अभियानले एआईको शक्ति प्रयोग गर्ने सरकारको दृढ़ प्रतिबद्धतालाई प्रतिबिम्बित गर्ने बताउनुभयो। उहाँले भारत प्राविधिक रूपमा दक्ष कार्यबलको सहयोगमा एआईको क्षेत्रमा विश्वव्यापी नेताको रूपमा उदाइरहेको कुरामाथि जोड़ दिनुभयो।
Artificial intelligence should be an integral part of the curriculum in schools and colleges. Early exposure to AI will equip students with critical thinking, problem-solving skills, and future-ready competencies essential for technology-driven world. Artificial intelligence represents a landmark moment in the history of technological evolutions, just like the previous industrial revolutions.
यस अवसरमा बोल्दै दिल्लीका शिक्षा मन्त्री आशीष सूदले भन्नुभयो, एआईको प्रयोगले शिक्षण, मूल्यांकन, शासन र निर्णय लिने प्रक्रियामा रूपान्तरण गरिरहेको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले आज पूर्व प्रधानमन्त्री तथा भारत रत्नद्वारा सम्मानित चौधरी चरण सिंहलाई उहाँको जन्म जयन्तीमा श्रद्धांजलि अर्पण गर्नुभएको छ। सामाजिक सञ्जालमा पोस्ट गर्नुहुँदै श्री मोदीले चौधरी चरण सिंहले आफ्नो जीवन समाजका पछाडिएका वर्गको कल्याणका साथै कृषिको प्रगति र किसानहरूको समृद्धिमा समर्पित गरेको बताउनुभयो। प्रधानमन्त्रीले भन्नुभयो, कृतज्ञ राष्ट्रले राष्ट्र निर्माणमा उहाँको योगदानलाई कहिल्यै बिर्सन सक्दैन। केन्द्रीय गृहमन्त्री अमित शाहले पनि आज पूर्व प्रधानमन्त्री तथा किसान नेता चौधरी चरण सिंहलाई उहाँको जन्म जयन्तीमा श्रद्धांजलि अर्पण गर्नुभयो। सामाजिक सञ्जालमा पोस्ट गर्नुहुँदै श्री शाहले पूर्व प्रधानमन्त्रीको जीवन कृषि प्रणालीको उत्थान, किसानहरूको कल्याण र समाज सेवामा समर्पित रहेको बताउनुभयो। आज देशभरि राष्ट्रिय किसान दिवस मनाइँदैछ।
यस दिनले देशको विकासमा किसानहरूको योगदानको सम्मान गर्दछ। यो पूर्व प्रधानमन्त्री चौधरी चरण सिंहको जन्म जयन्तीको सम्झनामा मनाइन्छ, जसले ग्रामीण मुद्दाहरूको गहिरो बुझाई र किसानहरूको कल्याणमा आफ्नो जीवन समर्पित गरेका थिए। यस दिन किसानहरूलाई देशको प्रगति र विकासमा उनीहरूको महत्वपूर्ण योगदानको लागि सम्मान गरिन्छ। केन्द्रीय कृषि तथा किसान कल्याण मन्त्री शिवराज सिंह चौहानले चौधरी चरण सिंहलाई उहाँको जन्म जयन्तीमा श्रद्धांजलि अर्पण गर्नुभयो। उहाँले भन्नुभयो, चौधरी चरण सिंहले आफ्नो सम्पूर्ण जीवन किसानहरूको कल्याणमा समर्पित गरे र विकसित र आत्मनिर्भर देश निर्माणमा उहाँका विचारहरू सधैं सान्दर्भिक रहनेछन्। राष्ट्रिय किसान दिवसको अवसरमा केन्द्रीय उपभोक्ता मामला, खाद्य तथा सार्वजनिक वितरण मन्त्री प्रहलाद जोशीले देशका खाद्य प्रदायकहरूलाई हार्दिक शुभकामना व्यक्त गरे। केन्द्रीय पर्यावरण, वन तथा जलवायु परिवर्तन मन्त्री भूपेन्द्र यादवले पूर्व प्रधानमन्त्री तथा भारत रत्नद्वारा सम्मानित चौधरी चरण सिंहले देशको मुख्य धाराको राजनीतिको केन्द्रमा गाउँ र किसानको राजनीतिलाई राखेको बताउनुभयो। उहाँले आज नयाँ दिल्लीमा दिल्ली विश्वविद्यालयको अरविन्द कलेजले आयोजना गरेको अन्तर्राष्ट्रिय सम्मेलनलाई सम्बोधन गर्नुहुँदै यसो भन्नुभएको हो। श्री यादवले पूर्व प्रधानमन्त्रीले सामाजिक सद्भावमा आधारित धेरै सुधारहरू लागू गरेको बताउनुभयो। उहाँले चौधरी चरण सिंहले नैतिक र भ्रष्टाचार मुक्त राजनीतिलाई पछ्याएको र राजनीतिको अपराधीकरणको कड़ा विरोध गरेको बताउनुभयो।
मैं मानता हूं चौधरी साहब का हिंदुस्तान की राजनीति का
Chaudhary Sahib had a profound influence on Indian politics. He established clear standards in politics by leading a political life rooted in ethics, non-corruption, and a firm stand against the criminalization of public life.
किए तो चौधरी चरण सिंह ने अपनी राजनीति में।
यस दुई दिवसीय सम्मेलनको विषयवस्तु ग्रामीण समुदायको सशक्तिकरण, कृषि राजनीतिमा चौधरी चरण सिंहको विरासत र विकसित भारततर्फ रहेको छ। कृषि तथा किसान कल्याण मन्त्री शिवराज सिंह चौहानले रोजगारी सृजना र व्यापक ग्रामीण विकासको लागि पर्याप्त कोष सुनिश्चित गर्न विकसित भारत जी रामजी योजना अन्तर्गत 1,51,000 करोड़ रूपियाँ भन्दा अधिकको विनियोजन प्रस्ताव गरिएको बताउनुभयो। एउटा भिडियो सन्देशमा चौहानले भन्नुभयो, श्रमिकहरूलाई अब कानूनी रूपमा 100 दिनको साटो 125 दिनको रोजगारीको ग्यारेन्टी गरिएको छ। उहाँले महात्मा गान्धी राष्ट्रिय ग्रामीण रोजगार ग्यारेन्टी ऐन मनरेगाको नाममा फेरि एकपटक राष्ट्रलाई भ्रमित गर्ने प्रयास भइरहेको बताउनुभयो। उहाँले भन्नुभयो, यो योजना एक प्रगतिशील कदम हो। श्री चौहानले भन्नुभयो, कामको अभावमा बेरोजगारी भत्ता प्रदान गर्ने प्रावधानलाई पनि बलियो बनाइएको छ। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोशल मिडिया ह्यान्डल एक्समा @AIRNewsKurseang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ।
लाल है कमाल है लहू ये बेमिसाल है, ये तेरा क्या ये मेरा क्या, लहू सभी का लाल है। गिरे कहीं तो कतरा है, बहे तो बेकार है, काम आए किसी के अगर तभी ये गुलजार है। हाथ बढ़ा के तो देखो, रक्तदान करके तो देखो, बुझती जीवन की लौ को रक्तदान से जला के तो देखो।
रक्तदान महादान, आपका एक यूनिट ब्लड 3 जिंदगियां बचा सकता है। आइए हम रक्तदान करें और इस महान कार्य में अपनी भागीदारी सुनिश्चित करें। रक्तदान सेवाएं स्वास्थ्य सेवा महानिदेशालय, स्वास्थ्य एवं परिवार कल्याण मंत्रालय, भारत सरकार द्वारा जनहित में जारी।
श्रीलंकामा चक्रवात दित्वाबाट प्रभावित क्षेत्रहरूको पुनर्निर्माणमा सहयोग गर्न भारतले 45 करोड़ डलरको प्याकेज प्रदान गर्नेछ। विदेश मन्त्री डाक्टर एस जयशंकरले आज कोलम्बोमा मीडियालाई सम्बोधन गर्नुहुँदै यो घोषणा गर्नुभयो। उहाँले प्याकेजमा चक्रवात प्रभावित क्षेत्रहरूको पुनर्निर्माणलाई सहयोग गर्ने उद्देश्यले 35 करोड़ डलरको सहुलियतपूर्ण ऋण र 10 करोड़ डलरको अनुदान समावेश गरिएको बताउनुभयो। उहाँले भन्नुभयो, भारतको सहयोगले चक्रवात प्रभावित क्षेत्रहरूलाई वृद्धि सहायता प्रदान गर्नेछ। यसमा सड़क, रेल र पुल जडान पुनर्निर्माण र क्षतिग्रस्त घरहरूको निर्माणमा सहयोग समावेश छ। विदेश मन्त्रीले श्रीलंकाका राष्ट्रपति अनुरा कुमार दिसानायकेसँग भेट गर्नुभयो र चक्रवातबाट भएको क्षतिको बारेमा विस्तृत छलफल गर्नुभयो। डाक्टर जयशंकरले भारतको छिमेकी प्रथम र समुद्र नीतिहरू अनुरूप चक्रवात र आर्थिक कठिनाईका कारण श्रीलंकाका संकटको सामना गरिरहेको बेला भारतले तुरन्तै सहयोगको हात अगाडि बढ़ाएको बताउनुभयो। उहाँले भन्नुभयो, सागर बन्धु मिशन अन्तर्गत भारतले छिमेकी देशमा लगभग 100 टन राहत सामग्री र 14 टन भन्दा अधिक औषधि र चिकित्सा उपकरणहरू पठाएको छ। यस कठिन समयमा श्रीलंकालाई सहयोग व्यक्त गर्दै डाक्टर जयशंकरले भारतले श्रीलंकामा पर्यटन प्रवर्धन गर्न जारी राख्ने आश्वासन दिनुभयो, जसले देशलाई प्रत्यक्ष विदेशी लगानी बढ़ाउन सहायता गर्नेछ। केन्द्रीय गृहमन्त्री अमित शाहले स्वामी श्रद्धानन्द सरस्वतीलाई उहाँ शहीद हुनुभएको दिवसमा श्रद्धांजलि अर्पण गर्नुभयो। सामाजिक सञ्जालमा पोस्ट गर्नुहुँदै श्री शाहले भन्नुभयो, स्वामी श्रद्धानन्दले आफ्नो जीवनभर सामाजिक कुरीतिहरू विरूद्ध लडे र स्वराज र आदिवासी संस्कृतिको विकासमा महत्वपूर्ण योगदान दिए। स्वामी श्रद्धानन्दले महिला शिक्षा र भारतीय ज्ञान परम्पराको प्रवर्धनमा अविस्मरणीय भूमिका खेलेको बताउनुभयो। दिल्लीको एक अदालतले आज व्यवसायी रोबर्ट वाड्रा र अन्य विरूद्ध प्रवर्तन निदेशालय ईडीद्वारा दर्ता गरिएको मुद्दाको सुनवाई स्थगित गरेको छ। यो मुद्दा गुरूग्रामको सिकोहपुर गाउँमा 2008मा भएको भूमि कारोबारसित सम्बन्धित कथित मनी लण्ड्रिङसँग सम्बन्धित छ। राउस एभेन्यू अदालतले अब 22 जनवरी 2026मा मनी लण्डरिङ रोकथाम ऐन अन्तर्गतको आरोप पत्रमा ईडीको निवेदनको सुनवाई गर्नेछ। ईडीले वाड्रालाई हरियाणामा 3.53 एकड़ भूमि समावेश भएको जालसाजीपूर्ण भूमि कारोबार मार्फत अपराधको आमदानी जम्मा गरेको आरोप लगाएको छ। ईडीले अपराधको आमदानी वाड्राद्वारा नियन्त्रित धेरै कम्पनीहरू मार्फत पठाइएको आरोप लगाएको छ। यसअघि दिल्लीको एक अदालतले वाड्रा र अन्य अभियुक्तहरूलाई सूचना जारी गरेको थियो, जसमा भनिएको थियो कि भारतीय दण्ड संहिताको धारा 2023(1) ले अभियुक्तलाई सुनवाईको अवसर नदिई कुनै पनि अदालतले कुनै पनि शिकायतको संज्ञान लिने छैन। युरोपीय संघ परिषदले रूसमाथिको व्यापक आर्थिक प्रतिबन्धलाई अझ 6 महिनाको लागि बढ़ाएको छ, जबकि युरोपले अमेरिकाको नेतृत्वमा भएको वार्ता साथै रूससँग प्रत्यक्ष सम्पर्क स्थापित गर्ने प्रयास गरिरहेको छ। रूसमाथि यी प्रतिबन्धहरू पहिलो पटक 2014मा लगाइएको थियो। फरवरी 2022 पछि पनि विस्तार गरिएको छ। आर्थिक प्रतिबन्धहरू 31 जुलाई 2026 सम्म विस्तार गरिएको छ। यसैबीच युरोपीय संघले युक्रेनलाई समर्थन गर्ने आफ्नो प्रतिबद्धता दोहोर्याएको छ। गत सप्ताह भएको शिखर सम्मेलनमा युरोपीय परिषदले आगामी 2 वर्षमा युक्रेनको सैन्य र आर्थिक आवश्यकताहरू पूरा गर्न लगभग 105.4 बिलियन डलरको ऋण स्वीकृत गरेको थियो। युरोपीय परिषदका अध्यक्ष एन्टोनियो कास्टले भन्नुभयो, ईयूले युक्रेन शान्ति सम्झौतामा वार्ता गर्ने स्थितिमा भनी सुनिश्चित गर्नुपर्नेछ। चुनाव आयोगका प्रधान सचिव एसबी जोशी अनि उपसचिव अभिनव अग्रवालले नेतृत्व गर्दै आयोगका एक उच्च स्तरीय प्रतिनिधिमण्डल आज गहन पुनरीक्षण एसआईआर प्रक्रियाको प्रगतिको समीक्षा गर्न कोलकाता जानेछ। प्रतिनिधिमण्डलले सुनवाई चरणको प्रगतिको समीक्षा गर्नेछ र दिसम्बर 24मा नजरुल मञ्चमा आयोजना हुने सूक्ष्म पर्यवेक्षकहरूको प्रशिक्षण सत्रमा भाग लिनेछ। कोलकातामा मतदाता सूचीको विशेष गहन पुनरीक्षण एसआईआर अन्तर्गत प्रथम चरणमा लगभग 32 लाख मतदाताहरूलाई सामेल गरिने भएको छ, जसको नाम सूचीमा दर्ता भएको छैन। यसमा त्यस्ता व्यक्तिहरू छन् जसको वर्ष 2002को मतदाता सूचीमा उनको अथवा उनको सम्बन्धित व्यक्तिको नाम थिएन। राज्यका मुख्य निर्वाचन अधिकारी अनुसार 10 लाख मतदातालाई नोटिस जारी गरिसकिएको छ, जबकि अतिरिक्त 22 लाख नोटिस आजदेखि पठाउन शुरू गरिएको छ। मौसम विभागले आगामी 5 दिनसम्म उत्तराखण्डको हरिद्वार, उधमसिंह नगर र नैनीताल जिल्लाका मैदानी क्षेत्रमा बाक्लो कुहिरो लाग्ने भएकाले येल्लो अलर्ट जारी गरेको छ। यस अवधिमा राज्यमा मौसम सुक्खा रहने अनुमान गरिएको छ। विभागले 28 र 29 दिसम्बरको दिन पहाड़ी जिल्लाहरूमा हल्का वर्षा र उच्च उचाइका क्षेत्रहरूमा हिमपात हुने पनि पूर्वानुमान गरेको छ। यो समाचार युट्युबमा @AIR Kurseong मार्फत पनि सुन्न सक्नुहुनेछ। अन्तमा प्रमुख समाचार। राष्ट्रपति द्रौपदी मुर्मुले देशवासीहरूलाई सुरक्षा प्रदान गर्न र राष्ट्रको एकता र अखण्डता सुनिश्चित गर्न इन्टेलिजेन्स ब्यूरोले महत्वपूर्ण भूमिका खेलिरहेको बताउनु भएको छ। उपराष्ट्रपति सीपी राधाकृष्णनले आज भारत सर्वाङ्गीण विकास र राष्ट्रिय परिवर्तनका लागि एआई सम्बन्धी नीति र परियोजनाहरू निर्माण गर्ने सबैभन्दा सक्रिय देशहरूमध्ये एक भएको बताउनुभयो। प्रधानमन्त्री नरेन्द्र मोदीले आज पूर्व प्रधानमन्त्री चौधरी चरण सिंहलाई उहाँको जन्म जयन्तीमा श्रद्धांजलि अर्पण गर्नुभएको छ।
श्रीलंकामा चक्रवात दित्वाबाट प्रभावित क्षेत्रहरूको पुनर्निर्माणमा सहयोग गर्न भारतले 45 करोड़ डलरको प्याकेज प्रदान गर्नेछ। आकाशवाणीबाट समाचार पूरा भयो। अघिल्लो समाचार लिएर हामी पुनः 3:15मा उपस्थित हुनेछौ। सुन्दै गर्नुहोस् आकाशवाणी।